एउटा कुरो तपाईँहरूलाई भन्छु, म के गाउनै पर्ने हो, तपाईँहरू सुन्नुहुन्छ?
होइन, तपाईँको गीत भनेको एकदम ओल्ड is gold हुन्छ होइन। धेरै पुरानो पुरानो गीतहरू तपाईँले गुनगुनाउँदाखेरि हामीलाई पनि अलिकति मनमा शान्ति भएको जस्तो भाव हुन्छ होइन।
सिमल पनि ढुङ्गा हुन्छ किन यति साह्रो, सिमल पनि ढुङ्गा हुन्छ किन यति साह्रो, भित्रले।
ल है, सबैजनालाई एकदमै धेरै धेरै welcome back to our new episode है त। आज चाहिँ हामी रातको समयमा जुन पनि लागिरहेछ है, जुनेली रातको मजा उठाउनका लागि हामी उपस्थित भइसकेका छौँ। अनि आज हाम्रो साथमा को को हुनुहुन्छ, के के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँले हाम्रो टाइटल एन्ड थम्बनेल पनि हेरेर पत्ता लगाउनु भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। र आज चाहिँ हामी निकै समयको बादमा एउटा यस्तो दामी एउटा क्रिएसन भएको छ, हो त्यही समयलाई चाहिँ अलिकति सदुपयोग गर्नका लागि हामी रातको समयमा उपस्थित भएका छौँ। अब दिनमा चाहिँ आफ्नो आफ्नै काममा व्यस्त भएको कारणले गर्दाखेरि अब काम नगरी त अलिकति जोड्न नि गाह्रो हुन्छ, त्यही भएर हामी दिनमा जतिसुकै काम गरे तापनि रातमा चाहिँ फ्री हुन्छौँ भन्ने हिसाबले चाहिँ आजको मिठो भ्लग लिएर हामी उपस्थित भइसकेका छौँ। लेट्स प्राविधिकजी, welcome back to our new episode. के छ सर?
आज चाहिँ हामी अब रातको समयमा फेरि पनि भ्लग गर्नको लागि हामी आएका छौँ होइन।
एकदम
अब सायद हाम्रो भ्लग हुन्छ पनि आज, त्यही धारणाले हामी आएको छौँ।
एकदम
के कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला।
एकदम। ल, सबैजनाले हामीलाई दिनमा हेर्नु भएको छ, हाम्रो गाउँघरहरू हेर्नु भएको छ अनि त्यहाँबाट रमाइलो गर्नु भएको छ है। हामी पनि एकदमै धेरै खुसी छौँ। तपाईँहरूले दिनुभएको यो माया सदैव हामी आत्मसात गर्दै अगाडि लम्किरहनेछौँ। यो यात्रा हाम्रो सदैव जारी रहनेछ। तपाईँहरूले यसै गरी हामीलाई हेर्दै रहनुहोला, यस्तै माया देखाउँदै गर्नुहोला, दर्शाउँदै गर्नुहोला भन्दै आजको हाम्रो यो जुन रातको भिडियो छ, यो भिडियो हेरेर पनि तपाईँहरूले एकदमै मजाले इन्टरटेन गर्न सक्नुहुनेछ। अनि हाम्रो साथमा हुनुहुन्छ डम्बरबहादुर खत्री दाई।
अहिले
दाई, तपाईँलाई धेरै समयपछि हाम्रो आजको भिडियोमा, आजको बसाइमा
सुरु भएको त फेरि।
सुरुवात भइसकेको छ, हाम्रो स्टार्टिङ भइसकेको छ।
ए
अब तपाईँलाई हामी welcome गर्दैछौँ दाई। ल दाईलाई हामी धेरै धेरै स्वागत गर्छौँ। निकै लामो समयको अन्तरालपछि दाई हामी लगभग वैशाखमा भेटेका थियौँ, तपाईँसँग निकै रमाइलो गरेका थियौँ। आज वैशाख पछाडि हामी श्रावणको अन्तिम अन्तिम लगभग अब भदौ नै छुन लागिसकेको छ। भदौको चाहिँ यो आगमनसँगै तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो भिडियोमा। दाई के छ दाई, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार।
ओहो नमस्कार।
हजुर म त दायाँ हिँडेको त, म पनि बायाँ हिँडेको हजुर।
ओहो
अनि यो हजुर तपाईँलाई एउटा कुरो मलाई मन परेन कि यो अहिले अर्थात् भने नयाँ भनेको साल भनेको के हो?
किन दाई? ओहो
अनि यो यता भन्छ नयाँ साल भनेको के हो हजुर?
आमा
अनि हिमालजीलाई हजुर के हो अलिकति बुझ्नु पर्यो हजुर, के हो हजुर हिमालजी?
हजुर दाई एकदम आमा एकदम। ल दाइले पनि एक्टिङहरू चाहिँ एकदमै दामी गर्नु हुँदो रहेछ भन्ने चाहिँ।
हजुर
अनि दाइ अलिकति अब सिरियस रूपमा आउनुहोस् न, तपाईँ अलिकति एक्टिङमा मात्रै धेरै जानुभयो होइन दाइ? दाइले एक्टिङहरू पनि धेरै नै गर्नुहुन्छ है, फिल्मको डाइलगहरू पनि भन्नुहुन्छ।
हजुर,
अनि दाइ हाम्रो
म एउटा चोखो माया प्रेमी हो। म संसारको भन्न सक्दिनँ, आकाशको पनि भन्न सक्दिनँ। कसैले तारा झार्छु पनि भन्छ, आकाशको जुन पनि ल्याउँछु भन्छ, आकाशको घाम पनि झार्छु भन्छ।
जुन ल्याउन सकिन्न।
हजुर म के ल्याउँ त? मलाई त्यो सिकाइदिनु त अलिकति।
ओहो दाइ, तपाईँले हाम्रा लागि केही ल्याउनु परेन दाइ। आज लामो समयपछि हामी भेटघाट भएका छौँ। यही समय, यही चाहिँ तपाईँको वातावरण आइदिएदेखि, यही मौका आइदिएदेखि हाम्रा लागि धेरै ठुलो कुरो हुन्थ्यो दाइ।
होइन होइन, मेरो मायाले के भन्छ, मेरो मायाले के भन्छ, मलाई माया दे, मलाई आकाशको जुन झार भन्छ।
ओहो
अनि म कहाँबाट झार्छु? मैले खोजेको यता खोज्दा पनि भेट्दैन, यता खोज्दा पनि भेट्दैन, अब आकाशमा खोज्दा पनि भेट्दैन, म भुइँमा खोज्नु पनि भेट्दैन।
हजुर भेट्दैन दाइ।
अब कहाँ मैले खोज्नु त? हजुर तपाईँहरू हो, अलिकति मलाई बताइदिनुहोस् त, म कहाँ भेट्छु होला त? हजुर नमस्कार।
ल दाइको एक्टिङलाई चाहिँ मान्नै पर्छ दाइ।
नमस्कार
ल
हजुर नमस्कार।
थ्री। अब फर्ममा आउनु न दाइ, हामी आफ्नो रियालिटीमा आइदिनुहोस् न अलिकति।
अब भयो।
अनि आज चाहिँ हामी निकै रमाइलो मुडमा छौँ। अब तपाईँहरूले यसलाई चाहिँ सहर्ष स्वीकार दिनुहुन्छ होला भन्ने हामीले विश्वास लिएका छौँ। अब हामी सिधै भेट्नेछौँ प्राविधिकजी अनि हाम्रो माइक लिएर उपस्थित भइसक्नु भएको छ र त्यसै गरी हाम्रो डम्बरबहादुर खत्री दाईसँगको भलाकुसारी के कस्तो हुन्छ, तिता मिठा कुराहरू, त्यसै गरी गीत सङ्गीतहरू पनि छँदैछन्। लेट्स हेर्नु है त।
Hello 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 hello, Himal Khabar YouTube च्यानलमा तपाईँलाई रात्रिकालको समयमा फेरि पनि हामी एउटा नयाँ भनौँ न गीतहरू र जोस जाँगरको साथ हामी आएर यहाँ जङ्गलको बिचमा आएर सुनसान ठाउँमा आएर तपाईँहरूलाई हामी एउटा गीत या सायरी चाहिँ के हुन्छ हामी तपाईँहरूलाई देखाउन आँटेका छौँ, बताउन आँटेका छौँ।
जोस जाँगरका साथ
तपाईँहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुनेछ। र आज चाहिँ हाम्रो मेन हाम्रो दाजु उहाँ ढल्केबरमा बस्नुहुन्छ है। उहाँ दाजुसित हामी अन्तर्वार्ता गर्नेछौँ। अनि हजुर दाजु, तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर, welcome. तपाईँले मलाई धेरै राम्रो शुभकामना दिनुभएको छ।
हजुर
म पहिला हिमालजीलाई धन्यवाद दिन्छु अनि हाम्रो प्राविधिकलाई धन्यवाद दिन्छु, धेरै मुरीको धन्यवाद दिन्छु।
हजुर।
म चाहिँ त्यस्तो घुमफिरी खाएको कलाकार पनि होइन, म गायक पनि होइन, तर एउटा कुरो तपाईँहरूलाई भन्छु, म के गाउनै पर्ने हो, तपाईँहरू सुन्नुहुन्छ?
होइन, तपाईँको गीत भनेको एकदम ओल्ड is gold हुन्छ होइन। धेरै पुरानो पुरानो गीतहरू तपाईँले गुनगुनाउँदाखेरि हामीलाई पनि अलिकति मनमा शान्ति भएको जस्तो भाव हुन्छ होइन। अब त्यो गाना हामीले तपाईँको जमानामा त्यो बज्ने गानाहरू, तपाईँले सुन्ने गानाहरू हामीले सुनेको थिएनौँ। त्यो गाना तपाईँको जमानामा त्यो बज्ने गानाहरू चाहिँ हामीलाई र हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँले सुनाइदिनुहुन्छ कि भन्ने म तपाईँलाई आग्रह गर्दछु।
ए हस्, ओके। उहाँले हिमालजीले हाम्रो प्राविधिकज्यूले भन्नुभएको छ, म एउटा पुरानो गाना हजुरको बिचमा, हजुरको सामनेमा, हजुरको जति अनुभव हुनुहुन्छ तपाईँहरूको सुन्ने बिचमा म एउटा गाना गाइरहन्छु। पुरानो गाना हो, हजुरले सुनिदिनु होला। र
हवस् दाजु, त तपाईँको पुरानो गाना त्यो सुन्नुको लागि अन्त त्यहाँ हामी यहाँसम्म आएको छौँ है। अब पुरानो गीत भने कि कस्तो लाग्छ भन्दाखेरि पुरानो गीतमा धेरै अब त्यो वर्डहरू पनि मिलेको हुन्छ।
हस्,
अहिलेको त नयाँ गीतहरू तपाईँलाई थाहा छँदैछ होइन, खालि त्यो बेकारको हुन्छ, त्यो न अर्थ न अर्थ गोविन्द गाई भने जस्तै हो, मागेको भिख तेरो आमालाई ठिक भने जस्तै एउटा उखान छ, त्यस्तै हो। र पुरानो गानाहरू चाहिँ जुन तपाईँभित्र जति कला छ पुरानो गानाहरू त्यो चाहिँ गाएर चाहिँ आज चाहिँ हामीलाई आज रातको समयमा हामी यहाँ आएर बसेका छौँ, भलाकुसारी हामी गर्दैछौँ।
होइन।
त्यसको लागि चाहिँ तपाईँले त्यो पुरानो गाना चाहिँ हामीलाई गाएर सुनाइदिनुहुन्छ कि भनेर म तपाईँप्रति।
अनि यो माइक म ल्याउँ कि तपाईँ ल्याउनु?
होइन, माइक तपाईँले लिँदा नि हुन्छ, मैले लिँदा नि हुन्छ। हुन्छ।
हो माछा तिन ढाकी, माछा तिन ढाकी, आशा लामो छ छोटो जिन्दगी। माछा तिन ढाकी, आशा लामो छ छोटो जिन्दगी। तिमी हामी जाउँ उँदै उँदै, तिमी हामी जाउँ उँदै उँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, पानी तलैमा मलाई नबोलाउ जाने बेलैमा, मलाई नबोलाउ जाने बेलैमा। या हो।
आमा गजब। अब
ल दाजु गजब, माछा तिनडाकी भन्ने गाना पनि तपाईँले प्रस्तुत गरिहाल्नुभयो है, हामीले पनि सुन्यौँ, धेरै रमाइलो लाग्यो। अरू पनि तपाईँसित त्यस्तै लुकेको कलाहरू छ भने हामीलाई गाएर सुनाइदिनुहुन्छ कि?
होइन, त्यस्तो अब नयाँ चाहिँ एउटा छ।
हुन्छ, तपाईँलाई जुन गाना मनपर्छ, चाहे नयाँ होस् चाहे पुरानो होस्, तपाईँको मनबाट जुन गाना आउँछ त्यो चाहिँ हामीलाई गाएर तपाईँले सुनाइदिनुहुन्छ भने चाहिँ म अपेक्षा राख्दछु। अब तपाईँलाई जुन गाना आए पनि हामीलाई चाहिँ गाएर सुनाइदिनुहोस् न, किनभने अब तपाईँ भनेको हामीभन्दा ओल्ड is gold होइन, पुरानो भनेको एकदम पुरानै हो तपाईँहरू हामीभन्दा।
होइन, त्यही पनि तपाईँ हजुरले राम्ररी भन्नुहोस्, के के तपाईँलाई चाहने गानाहरू छ कि तपाईँहरूलाई?
त्यही त, अब हाम्रो दर्शकहरूलाई पनि मन पराउने रुचाउने गानाहरू, अन्त हामीलाई पनि रुचाउने गानाहरू, तपाईँ आफूले पनि कुन गाना गाउनुहुन्छ होइन, दर्शकहरूलाई रुचाउने यसो भिजाउने गानाहरू तपाईँ गाएर चाहिँ सुनाइदिनुहोस् न।
ल ओके ओके, ल हेलो। किनभने आज मलाई मेरो डेभिड, हाम्रो डेभिड नाम चाहिँ डेभिडजी हुनुहुन्छ, तर उहाँ प्राविधिक हुनुहुन्छ। उहाँ धेरै उहाँले सपना गर्नुभएको छ, उहाँले धेरै कोसिस पनि गर्नुभएको छ। म एउटा बन्छु, एउटा राम्रो एउटा म एउटा सपना लिएर उहाँले चाहिँ गर्नु पनि भएको छ। तर हाम्रो त्यसपछि हाम्रो हिमालजी पनि हुनुहुन्छ। हिमालजीले उहाँलाई हाम्रो प्राविधिकज्यूलाई धेरै सहायता गर्नुभएको छ। कुनै पनि कुरामा, कुनै खाँचोमा, कुनै पर्दा अथवा टर्दा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। म हिमालजीलाई र हाम्रो प्राविधिकज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। तर म पुरानो गानै हो, तर यो चाहिँ गाना गायक चाहिँ कसको भने हाम्रो कुमार सानुको हो। आखिर तपाईँहरूले राम्रो ध्यानले सुनिदिनु भयो भने राम्रै हुनुहुन्छ, राम्रै म पनि चाहन्छु। अब भए नभए पनि म एउटा सानो एउटा गायक मात्रै हो, ठुलो गायक होइन। तपाईँले सुनिदिनु भयो भने म खुसी लाग्छ। हो म त अब रिसाउँछु, म त अब रिसाउँछु, बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
ओहो दामी गीत हो है।
म त अब रिसाउँछु, बोल्दै बोल्दिन,
बोल्दै बोल्दिन रुने मान्छे
रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
खोल्दै खोल्दिन मसुक्क।
तर हजुरलाई यति नै म सल्लाह दिन्छु है। म धेरै गाना चाहिँ मेरो गाउनु मेरो रहर थियो, तर आज हिमालजीलाई र उहाँलाई म सपोर्ट दिन्छु। भोलि पनि उहाँले भन्नुभयो भने म पुरै पनि गाना गाइदिन्छु है।
ल दाजु, तपाईँले राम्रो गाना गाएर यो फिल्मको गाना होइन यो, म त अब रिसाउँछु बोल्दै बोल्दैन, रुने मान्छेसित दिल खोल्दै खोल्दैन।
हजुर हजुर।
तपाईँ
पहराको छाती बीच, पहराको छाती बीच, फुलेकोमा फुल, जिन्दगीमा कहिले पनि हुने छैन भुल। एकान्छ बास यति नै हो।
ल दाजु धन्यवाद, तपाईँले पनि राम्रो गाना अहिले पनि फिल्मकै गाना गाएर हामीलाई सुनाउनु भयो। पहराको छातीभित्र भन्ने गाना यो धेरै पुरानो ओल्ड is gold गानाहरू हो होइन। म पनि त्यस्तै गानाहरू सुन्ने गर्छु। म पनि केही मिठो बात गर, यो नारायण गोपालको गानाहरू होइन। तपाईँले भन्नुभयो म चाहिँ माछा तिन ढाकी गाउँछु भनेर भन्नुभयो, गाइसक्नुभयो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। हिमालजी पनि यहाँ हुनुहुन्छ, तपाईँ म हामी यहाँ बसेको छौँ। अहिलेको लाइफहरू के कस्तो छ त, अहिलेको जिन्दगीहरू कस्तो चलिरहेको छ त्यो अलिकति सुनाइदिनु न हामीलाई।
मर्दा पनि पर्दा पनि उहाँले मलाई धेरै सहायता गर्नुभएको छ दुईजनाले। म पनि अहिले उहाँको प्रति धेरै सहायता गरिरहेको छु। म अहिले बिमारी भएर म 5 दिन छुट्टीमा बसेको छु। अर्को ड्राइभर राखेको छु, त्यही पनि म दुःख मानेको छुइनँ, अर्को ड्राइभर राखेको छु। म साथीको लागि आफ्नो ज्यान दिएर पनि म आइरहेको छु। अनि म आफ्नो काम उहाँको लागि निम्ति मैले गरिरहेको छु। र मलाई यसमा हजुरहरूको विचार के छ? तर मलाई हजुरको माया चाहिन्छ, हजुरको दया चाहिन्छ। सबैभन्दा पनि ठुलो तपाईँहरूको माया मेरो ठुलो कुरो। म तपाईँसँग सम्बन्ध गर्न चाहन्छु, तपाईँसँग म एउटा बासना लिन चाहन्छु। मलाई नयाँ कुरो नजाने कुरो पनि तपाईँहरूले मलाई केही सम्बन्धमा मलाई दिनुहोला, म त्यही चाहन्छु। तर धन्यवाद। अनि एउटा फेरि गाना मलाई रहर आइहाल्यो क्या, गाइदिउँ?
हुन्छ गाउनु न, तपाईँको लागि खुल्ला छ, गाउनुहोस्।
गाइदिउँ? सिमल पनि ढुङ्गा हुन्छ किन यति साह्रो, सिमल पनि ढुङ्गा हुन्छ किन यति साह्रो, पितले पनि पोल्दो रहेछ पत्या हुनै गाह्रो, निर्मोही त आफै रहेछ आफैभन्दा प्यारो, निर्मोही त आफै रहेछ आफैभन्दा प्यारो हो। यति नै।
म धन्यवाद दिन चाहन्छु, उहाँले धेरैवटा गाना हामीलाई पस्केर है हामीलाई सुनाउनु भयो। उहाँको गानाहरू कति विगतका गानाहरू सम्झिँदाखेरि उहाँसित मैले धेरै कुराहरू, धेरै इन्ट्रोड्युसहरू पनि लिएको थिएँ उहाँसित होइन। अन्त उहाँसित कतिवटा गानाहरू पनि लेखेको थिएँ। आज चाहिँ उहाँलाई देख्ने बित्तिकै चाहिँ हामीलाई के याद आयो भने हामी गाउँठाउँमा बस्ने मान्छे हो, तर गाउँठाउँमा चाहिँ किन भन्दा यताउता क्याचिङ क्याचिङ भएको हुनाले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ जङ्गल झारमा, मतलब एउटा खोलाको डिलमा आएर यहाँ सुनसान ठाउँमा चाहिँ आएर उहाँ डम्बर बहादुर दाजुको आउँछु। हेर्नुहोस्, सुन्नुहोस् है, तपाईँलाई के कस्तो लाग्छ। हुन्छ, मेरो गाना सुन्दा तपाईँलाई निन्द्रा पनि लाग्न सक्छ, अल्छी पनि लाग्न सक्ला।
होइन होइन, मलाई कुनै
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा, निर्मोही आफ्नो को छ र।
हजुर हङकङ
यस्तै गानाहरू मात्रै हुन्छ दाजु मेरो होइन।
ल
र फेरि अर्को नि गाउँदैछु म।
गाउनुहोस्।
मेरो चाहिँ फेरि सबै अब पप फ्लेभरकै गानाहरू फेरि तपाईँलाई सुनाउँछु। तपाईँले अघि तपाईँको फ्लेभरको गाना सुनाउनु भयो होइन, म चाहिँ पप फ्लेभरको मान्छे हो।
होइन हजुर, एउटा प्राविधिकजी हुनुहुन्छ, हजुर एउटा प्राविधिक हुनुहुन्छ, मलाई बडा मन पर्यो। तपाईँ एउटा गायक पनि राम्रो मान्छे हुनुहुन्छ। अलिकति तपाईँ लुकाउनु भयो कि जस्तो लाग्यो मलाई आज चाहिँ कुनै कुरा।
होइन दाजु, अलिकति आज चाहिँ भन्नु खोज्दाखेरि अलिकति मनमा दुःख पनि छ। त्यो दुःखलाई चाहिँ झेलेर, त्यो दुःखसित चाहिँ लडेर, त्यो दुःखलाई चाहिँ बन्साएर, त्यो दुःखलाई चाहिँ हराएर साँझको समयमा यहाँ आएर गीत गाउनु पाउनु भनेको भन्नुको लागि चाहिँ मेरो गीत गाउनु पाएँ यहाँ आएर, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम हर्षित। किन
2 3 ओके। हाम्रो प्राविधिकज्यू
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
छोडी जानेलाई बिर्सी जानेलाई।
एक दिन भेट भएका थियौ देउरालीको पाखैमा, एक दिन।
सर एकछिन फोन आयो अरे।
ल गाइजहरू, आज यहाँ डम्बर दाजु खत्रीसित पनि हामी भेटघाट भयो। उहाँले पनि राम्रो हामीलाई प्रतिक्रिया दिनुभयो, पुरानो गीतहरू पनि सुनाउनु भयो। मैले पनि उहाँलाई पप फ्लेभरको गानाहरू सुनाएँ। तपाईँहरूलाई के कस्तो लाग्छ है आजको चाहिँ? अब हामी यहाँ बसेको धेरै पनि भइसक्यो, जाडो जाडो हुन थालिसक्यो। आजको लागि चाहिँ यति नै। फेरि नेक्स्ट भ्लगमा हामी यही ठाउँमा आएर यही ठाउँबाट हामी तपाईँहरूलाई कुनै पनि अब एउटा प्रतिक्रिया हामी दिने कोसिस नै गर्नेछौँ। आजको लागि चाहिँ टाटा, बाई बाई।